अगस्त्य मुनि, पृथ्वीको सृष्टि सिन्धुको अगाध जलमा कसरी भएको थियो यो सुन। अघि भगवानले मधुकैटभ दानवलाई मारेपछि तिनीहरूको देहका अनेक वस्तुहरूबाट पृथ्वी उत्पत्ति भएको हो। ती दैत्यको बोसोको पानीमा जमेर स्थल अर्थात् पृथ्वी भइन्, मासुले पर्वतहरू भए, हाडले ढुङ्गा भए। त्यो देखेर ब्रह्माजीले 14 भुवनहरू सृष्टि गरे। कुन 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 भुवन भने भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपोलोक, सत्यलोक, यति माथिका र अतल, वितल, सुतल, तलातल, त्यो त तलको हो, महातल, अन्डरग्राउन्ड, रसातल र पाताल, यी सबै कुराहरू अघि पनि संक्षेपमा वर्णन गरिसकेको छु।
यहाँभन्दा मुनिका,
यी 14 भुवन सृष्टि गरिसकेपछि फेरि 7 द्वीप पनि सृष्टि गरे। तिनीहरूको नाम हो जम्बद्वीप, प्लक्षद्वीप, साल्मद्वीप, कुशद्वीप। द्वीप भनेको चाहिँ महासागर
होइन, ठाउँहरू, जमिन भएको ठाउँ।
ए कुशद्वीप, कौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप, यी 7 द्वीपपछि 7 समुद्र पनि सृष्टि गरे। कुन कुन समुद्र भने इक्षु र सोध समुद्र, सुरोध समुद्र, घृतोद समुद्र, क्षारोद समुद्र, क्षारोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र र शुद्धोदक समुद्र। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जल, स्थल र आकाशमा विचरण गर्ने जीवहरूको सृष्टि कसरी भयो भन्ने अनेक मतमतान्तर छन्। तापनि तर्क र शास्त्रमा वर्णन गरिएको आधारमा भन्दछु, तिमी एकचित्त भएर सुन। कसैको भनाइ अनुसार पहिलो सम्पूर्ण संसार जलमय थियो। त्यसै कारण त्यहाँ प्रथम जल जन्तुहरू सृष्टि भए अथवा उत्पन्न भए, किनकि त्यस स्थितिमा त्यहाँ मनुष्यहरू उत्पन्न हुनै सक्दैनथे। त्यसपछि क्रमशः अलि अलि गरेर सृष्टि उन्नत भयो र जल एवं स्थल दुवैमा बस्ने कछुवा आदि उत्पन्न भए। त्यसपछि जल बिस्तारै बिस्तारै सुक्दै गयो अनि कहीँ वन जङ्गल पनि देखिन लाग्यो। त्यहाँ हिलोमा पौरने, हिलैमा आहाल बस्ने र वन एवं जङ्गलमा बस्ने, चर्ने तथा जङ्गलमै निवास गर्ने बनेल आदि उत्पन्न भए। अनि जल पनि पुरा सुक्यो, वन पनि राम्रो भएर आबादी आरम्भ भयो। त्यसपछि आधा मनुष्य कहिले प्राणी उत्पन्न भए। त्यही क्रममा केही समयपछि मानिस उत्पन्न भए अनि सृष्टिको उत्तम विकास हुँदै गएर चराचुरुङ्गी आदि यस संसारमा भएका समस्त प्राणी उत्पन्न भए। यस विषयमा एक थरीको मतले भन्दछन्, सृष्टिको क्रम बिस्तारै बिस्तारै उन्नत हुँदै गएपछि वृक्ष, पन्छी, पशु आदि योनिहरूद्वारा परिमार्जित वा विकसित हुँदै जान्छन् र बानरसम्म पुगेपछि र त्यसको समेत विकास भएर अनि मानिसको उत्पत्ति भयो। तर प्राणीको विकास आर्य शास्त्रको रीतिअनुसार विचार गर्ने हो भने जीवात्मा अत्यन्त सूक्ष्म छन् र यिनीहरू स्थूल शरीरदेखि अलग वा भिन्न छन्। अत जीवात्मा एक एक सूक्ष्म शरीर त्याग्दै बिस्तार बिस्तार उन्नत भएर केही कालमा उन्नत स्थूल शरीरमा जन्म लिन पुग्दछन्। त्यसै हो भनेर तोकेका भए वैज्ञानिक कथन वा तर्क पनि शास्त्रको अनुकूल नै मानिन्थ्यो। तर हाम्रा आर्यहरूको आस्तिकतालाई मात्र त्यागेर अन्य अर्थशास्त्र अनुसार नै बताएका छन्। त्यसको वर्णन माथि नै क्रमले गरिसकियो। फेरि एउटा दृष्टिकोण आर्यशास्त्र र अर्को दृष्टिकोण अनेक वैज्ञानिकहरूको कथानतिर पनि पुर्याएर गहन विचार गर्ने हो र आर्य शास्त्रको मननीय गम्भीर तत्त्व पनि हेर्ने हो भने दुवै थरीको मतमा जीवात्मवादको अतिरिक्त अन्य विकासवादको सामञ्जस्य हुन सक्दछ। तर त्यसमा अवतारहरू सृष्टिको विकासका रूपमा हुन् भन्ने तर्क वा कल्पना केही गरे पनि सत्य हुन सक्दैन, किनकि अण्डजको क्रमले यो सम्पूर्ण सृष्टिको विकास भएको होइन, बरु स्थावर वृक्षादिको क्रमले सृष्टिको विकास भएको हो भन्ने तर्क मान्न सकिन्छ। व्यष्टि सृष्टिमा पहिलो योनि स्थावर नै हो। ईश्वरका अवतार सृष्टिका निमित्त भएका होइनन्, केवल सृष्टि रक्षाका लागि भएका हुन्। यो सत्य हो। अत ईश्वरका अवतार रहस्यको मिलन सृष्टि विकाससित मिलाई अवतारको रहस्य बिगार्ने उद्योग वा चेष्टा गर्नु एउटा विकराल डरलाग्दो तर्क वा ताण्डव देखाउनु मात्र हो। अनेक शास्त्रहरूमा सृष्टिको क्रम अथवा गतिविधि कुमालेको चक्र घुमे जस्तै छ भन्ने तथ्य बताइसकियो। अत त्यस चक्रको आधा भाग तल र आधा भाग माथि भइरहन्छ। ठिक त्यसै गरी सृष्टि चक्रको पनि दुई भाग छन्, एउटा व्यष्टि सृष्टि र अर्को समष्टि सृष्टि वा ब्रह्माण्ड सृष्टि अथवा सामूहिक सृष्टि। त्यसमा पनि व्यष्टि सृष्टि तमोगुणबाट सत्यगुणतिर लम्कँदै जान्छ। अर्को समष्टि सृष्टि चाहिँ सत्वगुणबाट तमोगुणतिर उत्रदै जान्छ। यी समष्टि र व्यष्टिको प्रभावमध्ये आर्य जातिका महर्षिहरूलाई ती दुवै प्रभावको अस्तिकतापूर्ण ज्ञान प्राप्त थियो। तर पश्चिमका विद्वानहरूलाई केवल नास्तिकतायुक्त व्यष्टि सृष्टिको मात्र कुनै कुनै श्रेणीमा सामान्य ज्ञान रहेछ भन्न करै लाग्यो, किनकि अनेक अनेक पुराणहरूमा पिण्ड सृष्टि अथवा व्यष्टि सृष्टिमा जीवादिको सृष्टिको मात्र कुनै कुनै श्रेणीमा सामान्य ज्ञान रहेछ भन्न करै लाग्यो, किनकि अनेक पुराणहरूमा पिण्ड सृष्टि अथवा व्यष्टि सृष्टिमा जीवादिको सृष्टि वेग उद्भिज अर्थात् वनस्पति घाँसपात देवीदेखि स्वेदज अण्डज र जरायुजसम्म पुग्दछ भन्ने उल्लेख पाइन्छ। समुद्रका प्रत्येक तरङ्गमा सूर्यको छाया प्रतिबिम्ब परेर जस्तै प्रकृति देवीको त्रिगुण तरङ्गमा ईश्वर रूपी सूर्यका प्रतिबिम्ब रूपी जीवहरूको सृष्टि हुनु स्वाभाविक छ र बारम्बार भइरहन्छ पनि। कुमारजी भन्नुहुन्छ, अगस्त्य मुनि, यी उपरोक्त जीवहरूको सारा गतिविधि तपोगुणबाट नै उत्पन्न भएर सत्वगुणतिर सर्दै जान्छ। अत 84 लाख योनिहरूको वर्णना गर्दा प्रथम 20 लाख उद्भिज योनिमा गनिएको छ। अरू योनिहरूको सङ्ख्या क्रमशः यो हो: जलज जन्तु 9 लाख, किरा फट्याङ्ग्रा 11 लाख, चराचुरुङ्गी 10 लाख, पशुहरू 30 लाख अनि 4 लाख बानर अनि अन्यान्य जातिका जङ्गली मानिसहरू 2 लाख। त्यसपछि मात्र मानिस सभ्य भएर उत्पन्न हुन्छन्। मनुष्य योनि स्वतन्त्रताको केन्द्रबिन्दु हो। त्यसै निम्ति स्वतन्त्रताको दुरुपयोग गरेर प्रकृतिभित्र अर्थात् अप्राकृतिक कार्यहरू गर्न लाग्यो भने यमराजको यातना भोगेर फेरि त्यही प्रकृति विरुद्ध कर्म अर्थात् पाप कर्म गर्ने जीवलाई उसको कर्मअनुसार अण्डज उद्भिज माया र माईद्वारा उत्पन्न भएका असङ्ख्य प्राणीहरूले सम्पूर्ण संसार नै भरिएको छ। उनैद्वारा पृथ्वी, जल, तेज, वायु र आकाश तथा कर्मेन्द्रिय, अन्तःकरण र पञ्चप्राण उत्पन्न भए। स्थावर, जङ्गम, पशु, पन्छी र मनुष्यहरू तथा देवता र दानवहरू पनि उनैबाट उत्पन्न भएर भएका हुन्। पृथ्वीव्यापी महातत्त्वदेखि महाभूतसम्म र ब्रह्मादेखि पूर्ण पर्यन्त सारा प्राणी यो ब्रह्माण्ड सृष्टि हुँदा कसरी र कुन आधारमा सृष्टि हुन्छ भन्ने विषयमा वेदले निर्णय गरेको छ। पूर्व कल्पमा जसरी सृष्टि गएथ्यो यो कल्पमा पनि उस्तै प्रकारले ब्रह्माजीले सृष्टि गर्दछन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भएर सुन। अब म 14 मनुहरूको विषयमा केही वर्णन गर्दछु। ब्रह्माजीका दिनमा सृष्टि र रातिमा प्रलय हुन्छ भन्ने वर्णन पहिल्यै गरिसकियो। अब ब्रह्माजीको सृष्टिकाल अर्थात् दिनमा वा सृष्टि कल्पमा स्वर्गका अधिष्ठाता 14 मनु बदलिन्छन्। त्यस्तै मानव जगतमा अधिष्ठाता मनु पनि 14 नै हुन्छन्। ज्ञान जगतमा सञ्चालक अन्तरिक्षमा रहने सप्तऋषिहरू पनि 14 नै मानिएका छन्। मनुहरूमा सबैभन्दा प्रथम स्वयम्भुव मनु हुन्। त्यस बेला स्वयम्भुव मनु है त। त्यस बेला स्वर्गका अधिष्ठाता इन्द्र यज्ञ हुन्। अन्तरिक्ष जगतमा का ज्ञानको सत्ता आफ्नो अधीन राख्ने सप्तऋषिहरू मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु र वशिष्ठ यी 7 महर्षिहरू थिए। यो मानव जगतका सञ्चालक राजा स्वयम्भुव मनुकै पुत्र प्रियव्रत र उत्तानपाद थिए। उत्तानपादको। यज्ञ पुरुषबाट उत्पन्न 12 जना यम नामले प्रसिद्ध देवता त्यसबेला स्वर्गका स्वामी थिए।
त्यसपछि स्वरोचिष नामका दोस्रा मनु भएका थिए। विपश्चित नामका इन्द्र थिए। पारावत र तुषित आदि देवगण थिए। ऊर्ज, स्तम्भ, प्राणवात, वृषभ, निरय र परिवान यी सप्तर्षि थिए। चैत्र, किमपुरुष आदि मनुका पुत्र थिए। यी यसै भूमिमा चक्रवर्ती राजा भएका थिए। त्यसपछि उत्तम नामका तेस्रा मनु भए। त्यस बखत सुशान्ति नामका इन्द्र थिए। अनि सुधाम, सत्य, जय, प्रतदर्शन र वशवर्ती यी पाँचमा प्रत्येकका 12-12 समूह भएका देवताहरू थिए। वशिष्ठ ऋषिका सात पुत्र र रज, गोत्र, ऊर्ध्वबाहु, सवन, अनग, सुतप र शूद्र यी सप्त ऋषिगण थिए। मनुका परशु, दीप्त आदि आज्ञापालक छोरा थिए। अनि तामस नामका चौथा मनु भएका थिए। त्यसबेला स्वर्गमा शिवी इन्द्र भएका थिए। सुपर, हरि, सत्य र सुधि नामका देवगण थिए। तिनका प्रत्येकको 27 27को समूह थियो। सप्तऋषिमा ज्योतिर्धामा, पृथुकाव्य, चैत्र, अग्नि, वनक र पिभर नामका थिए। अनि नरख्याति, केतु रूप, जानु, जङ्ग आदि मनुका राज्यको रक्षक र उत्तराधिकारी एवं आज्ञाकारी छोरा थिए। रेवत नामका पाँचौँ मनु थिए। त्यो समयका इन्द्रको नाम विभु थियो। एक एक खण्डमा 14 14का पर देवताहरू अमिताभ, भूतरय, वैकुण्ठ र सुमेधा नामका चार प्रकारका देवगण थिए। त्यस बखत हिरण्य रोमा वेदश्री, ऊर्ध्वबाहु, वेदबाहु, सुबाहु र पर्जन्य महामुनि यी सातजना सप्तऋषिहरू थिए। मनुका उत्तराधिकारीमा बलबन्धु, सम्भाव्य, सत्यक आदि राजकुमारहरू थिए। प्रियव्रत महाराजाको वंशमा नै स्वर्गरोचिष, उत्तम, तामस र रैवत यी चार राजा भएका थिए। राजा प्रियव्रतको कठोर तपस्याबाट भएका भगवान विष्णुले श्री प्रियव्रतकै सन्तानमा चार मन्वन्तर स्वामी मनुहरू यथाक्रम उत्पन्न गराइदिनु भएको थियो। चाक्षुष छैटौँ मनुको नाम हो। तिनको समयमा जब नामका इन्द्र थिए। प्रत्येकका आठ आठ श्रेणी भएका आप्य, प्रसूत, भव्य, पृथुक र लेख नामका पाँच प्रकारका देवताहरू थिए। सप्तऋषिहरू सुमेधा, विरजा, हविष्मान, उत्तम, मधु, अति नाम र सहिष्णु आदि नामधारी थिए। चाक्षुष मनुका उत्तराधिकारी छोराहरूमा अरू, पुरु, शत्रुघ्न आदि राजाहरू भएका थिए। आजभोलि चलिरहेका मन्वन्तरको नाम वैवस्वत मन्वन्तर हो। यो सातौँ मनु सूर्यनारायण पुत्र हुन्। वैवस्वत यिनको नाम हो। आज भोलिका देवताहरू आदित्य, वसु, रुद्र, साध्य, विश्व, मरुत र अश्विनी कुमारहरू छन्। 12 सूर्य छन्, 8 वसु र 11 रुद्र छन्। प्रथम तीन श्रेणी अग्नि र प्रजापति समेत जम्मा 33 प्रकारका देवगण छन् भन्ने वैदिक वचनमा सिद्धान्त छ। यिनकै भेद प्रभेदबाट 33 कोटी देवताहरू मानिन्छन्। देवताहरूका राजा पुरन्दर नामका इन्द्र हुन्। अनि वशिष्ठ, कश्यप, अग्नि, जमदग्नि, गौतम, विश्वामित्र र भारद्वाज यिनै सप्त ऋषि छन्। मनुका छोराहरू इक्ष्वाकु, नभ, घृष्ट, शर्याति, नरिष्यन्त, नाभाग, अरिष्ट, करुष र पृषध्न नामका थिए। यिनै पुत्रहरू र यिनकै सन्तानहरूलाई यस लोकको हेरविचार र पालन पोषण गर्ने अधिकार मनुले सुम्पेका थिए। कुनै कारण आइलागेर यिनीहरूले स्वयं आफ्नो अधिकारको रक्षा गर्न सकेनन् र असमर्थ भएको स्थितिमा अन्यान्यहरूको आधिपत्य हुन्छ। यस संसारमा यिनीहरूको प्राकृत आधिपत्य मानिन्छ। यो नियम आदिकालदेखि नै चलेको हो र चलिरहेकै छ। यस संसारको उत्तम मङ्गलमय स्थिति विष्णु भगवानकी सप्तगुणमयी शक्तिकै आधारमा विद्यमान छ। अर्थात् तिनै सप्तमयी विष्णु माया नै सम्पूर्ण विश्व स्थितिकी अधिष्ठात्री वा स्वामिनी हुन्। सबै मन्वन्तरमा यो संसारको बिग्रन लागेको स्थिति सपार्न उनै विष्णु शक्तिको अवतार हुन्छ। त्यसै क्रममा स्वयम्भुव मनुको पालामा विश्वको खलबलिएको स्थिति सुचारू पार्न विष्णु शक्तिकै अंशबाट आकुतिको करबाट उत्पन्न भएर यज्ञ पुरुष मानव देव नामले प्रसिद्ध हुनुभएको थियो। त्यसपछि स्वरुचीय मनुको बखतमा उनै भगवान मानव देव आजित तुषित देव नामले प्रसिद्ध हुनुभएको थियो। तुषित देवगणका साथै तुषित गर्भबाट उत्पन्न हुनुभएको थियो। तिनै तुषित देव उत्पन्न मनुका समयमा सत्यगण देवताहरूका साथै सत्या देवीका गर्भबाट उत्पन्न हुनुभयो। त्यस समय उहाँको नाम सत्य भनेर संसारमा प्रसिद्ध भयो। अनि चौथो तामस मन्वन्तरमा नै भगवान हरि नामका देवगणका साथै हर्या देवीको गर्भबाट उत्पन्न भएर हरि यस नामले विख्यात हुनुभयो। अनि पाँचौँ रैवत मन्वन्तरमा त्यस समयका रेवत देवगणका साथै सम्भूति देवीका गर्भबाट उनै हरि भगवान उत्पन्न हुनुभयो। त्यस पाला उहाँ मानस नामले विख्यात हुनुभयो। त्यसपछि चाक्षुष नामका छैटौँ मनुको समयमा नै उनै मानस देव वैकुण्ठ नामका देवगणका साथ विकुण्ठा देवीको गर्भबाट उत्पन्न हुनुभयो। अत उहाँको नाम पनि वैकुण्ठ रहन गयो। यी यति वर्णन बितिसकेको मन्वन्तरको भनिसकियो। अब चलिरहेको वर्तमान मन्वन्तरमा अर्थात् सातौँ वैवस्वत मनुको समयमा भगवान कश्यपद्वारा अतिथिको गर्भबाट आदित्यादि देवताहरूका साथ वामन रूप अवतार धारण गर्नुभयो। उहाँको नाम पनि वामन नै रहन गयो। जुन वामन भगवानले केवल तीन पाइला चरणले तिनै भुवनको साम्राज्य असुर राजा बलिबाट आफ्नो अधिकारमा गराई निष्कष्टक तुल्याएर पुरन्दर नामका त्यस बखतका इन्द्रलाई सुम्पिदिनुभयो। यस समयका मनु वैवस्वत हुन् भन्ने माथि नै वर्णन गरिसक्यो। यिनको शेषपछि सावर्णी नामको मनुको समयमा चैत्र वंशका उत्पन्न भएका सुरथ नामक राजा थिए। शत्रुको वंश गइसकेको राज्य त्यागेर भाग्दै जङ्गलमा पुगी सोधेमा नामका विज्ञ ऋषिको उपदेशद्वारा महाशक्तिको तपस्या र आराधना गरेर भगवानको दया कृपाबाट गइसकेको राज्य पुनः पाएर आगामी समयमा मन्वन्तर पद प्राप्त गर्ने वर पाएका थिए। तिनै सुरथा नामका राजा सूर्यका पुत्र भएर सावर्णी नामले प्रख्यात आठौँ मनु हुनेछन्। ती सावर्णीका समयमा सुतप, अमिताभ नामका मुख्य देवता हुनेछन्। ती एक एक बीस बीस एक एकमा 20 20 देवताहरूको श्रेणी रहनेछ। त्यस समयमा व्याप्त दीप्तिमान, गालव, रामकृप, अश्वत्थामा र ऋष्यशृङ्ग सप्तर्षि हुनेछन्। भगवानको सबै वर्णन गरेको छ है। पछि नवौँ मनु दक्ष सावर्णी हुनेछन्। एक एक श्रेणीमा 12 12 देवगण भएका पार, मरीचि, गर्भ र सुधर्मा नामक तीन प्रकारका देवता हुनेछन्। ती देवताहरू स्वामी वा राजा इन्द्रको नाम अद्भुत हुनेछ। त्यस समय सवन, द्युतिमान, भव्य, वसु, मेधातिथि, ज्योतिष्मान र सत्य नाम भएका सप्तऋषि हुनेछन्। मनुका पुत्र घृत केतु, दीप्ति केतु, पञ्चहस्त, निरामय र पृथुश्रवा आदि हुनेछन्। यिनीहरू मानव साम्राज्यका संरक्षक र उत्तराधिकारी हुनेछन्। त्यसपछि ब्रह्मा सावर्णी नामका दशौँ मनु हुनेछन्। सय सय देवताहरू भएका मधुमा भएका सुधामा र विशुद्ध नामका दुई थरी देवता हुनेछन्। इन्द्र शान्ति नामको तिनीहरूका राजा वा शासक हुनेछन्। त्यस बेलाका सप्तऋषि हविष्यमान, सुकृत, सत्य, तमोमूर्ति, नाभाग, अप्रतिमौजा, सत्यकेतु हुनेछ। सुक्षेत्र, उत्तमौजा, भूरिसेन आदि 10 जना मनुका पुत्र सम्पूर्ण पृथ्वीको रक्षा गर्ने काममा नियुक्त गरिनेछन्।
भन्नु।
हजुर।
ठिक छ।
सर्व सावर्णी नामका 11 मनु हुनेछन्। प्रत्येक कसरी जन्म लिएका रहेछन् है भगवान्। प्रत्येक देवगणका 30-30 गण देवता हुने विहङ्गम, कामगम, निर्वाणरति नामका देवगण हुनेछन्। त्यस समयका सप्तर्षि निश्वर अनि तेजा, वपुष्मान, घृणी, अरुणी, हविष्मान र अनघ नामका हुनेछन्। ती धर्म सावर्णीका पुत्र अर्थात् मनुका पुत्र मानव राज्यकारी सर्वत्रगण, सुधर्मा, देवानिका आदि नाम भएका हुनेछन्। त्यसपछि रुद्र सावर्णी नामका 12औं मनु हुनेछन्। तिनीहरूको समयमा ऋतुधामा नामका राजा नै स्वर्गमा इन्द्र हुनेछन्। हरित, रोहित, सुमनस, सुकर्म, सुराय आदि नामका 5 प्रकारका अनेक गणसहितका देवता हुनेछन्। सप्तऋषिहरूमा तपस्वी सुतपा, तपोमूर्ति, तपोरति, तपोघृति, तपोदुति र तपोधन नाम भएका हुनेछन्। देववान, उपदेव, देवश्रेष्ठ आदि नाम भएका मनुका छोराहरू त्यस समयका चक्रवर्ती सम्राट हुनेछन्। त्यसपछि रुचि नामका 13औं मनु हुन्छन्। ती मनुको समयमा एक समूहमा 33 33 देवताहरू भएका सुमात्रा, सुकर्मा र सुधर्मा नाम हुने 3 प्रकारका देवता प्रधान हुनेछन्। स्वर्गका इन्द्रको नाम दिवसपति हुनेछ। सप्तऋषि चाहिँ निर्मोह, तत्त्वदर्शी, निष्कम्प, निरुत कान्छो हो त्यो? हजुर।
भाइ हो।
हजुर।
तलको भाइ।
को निरुत्सुक धृतिमान अव्यय र सुतम तप तरकारी पकाइसक्यो सुतम नामका हुनेछन्। रुचि मनुका छोराहरू चित्रसेत, सेन, विचित्र आदि त्यस समयका मानवहरूको राज्यका संरक्षक र अधिकारी हुनेछन्। त्यसपछिका 14औं मनुको नाम भौम होला। ती भौमका समयमा स्वर्गका इन्द्र सूची नामले विख्यात हुनेछन्। चाक्षुष, पवित्र, कण्ठित, कनिष्ठ स्वर्गमा पनि विभिन्न चेन्ज चेन्ज हुँदै आउनु भएको रहेछ नि त। भ्राजिक, बाचा, वृद्ध अहिले चाहिँ को हुनुहुन्छ होला है? वृद्ध
अहिले अघि भन्यो नि त, त्यो अहिलेको चाहिँ वैवस्वत मन्वन्तरको भन्दैछु त सातौँमा।
ए बाचा, वृद्ध ए नामका 5 देवताहरू हुनेछन्। सप्तऋषिहरू अग्निबाहु, सूची, शुक्र, मगध, अग्निद्र, धेरै नाम हुँदैन के सम्झिनु, अग्निद्र, प्रदीप्त, रजित नामका हुनेछन्। अनि अरू कति छन् त? अरू र गम्भीर आदि मनुका छोराहरूले पृथ्वीको पालन र संरक्षण गर्ने सुयोग्य सम्राट रहनेछन्। त कम्प्युटरको जस्तै रहेछ, सूत्र जस्तै। सत्य, त्रेता, द्वापर, कलि यी चारै युगका अन्त्यमा समाप्त वेदहरूको लोप हुनेछ र ती लोप भइसकेका देवताहरूको पुनः पुनरुद्धार गर्न त्यही समयका सप्तऋषिहरूले भूलोकमा अवतार लिनेछन्। अनि लोप भइसकेका सबै देवताहरूको तिनैहरूद्वारा हुनेछ। प्रत्येक चारै युगका आरम्भमा वा प्रत्येक सत्ययुगको प्रारम्भमा स्मृति शास्त्रको निर्माण गर्न मनुको अवतार हुन्छ। फेरि जुन मन्वन्तरमा जुन जुन देवताहरू हुन्छन् त्यो मन्वन्तरमा यज्ञभोगी तिनै देवताहरू हुन्छन्। त्यो मनुका छोराहरू समस्त भूमण्डलका राजा हुन्छन्। आफ्नो समय बाहेक अर्काको समय मनु, इन्द्र, देवता, सप्तर्षि र राजाहरूको कुनै शासन वा भोग हुँदैन। तात्पर्य के भने प्रत्येक मन्वन्तरमा यी उपरोक्त सबै सबै साटिन्छन्, अर्थात् अर्को नयाँ मन्वन्तर आरम्भ हुन्छ। यसै क्रमले 14 मन्वन्तर बदलिँदा 1000 दिव्य वर्ष बितिसक्दछन्। त्यही दिव्य 1000 वर्षको नै एक कल्प हुन्छ। त्यही ब्रह्माको दिन हो। अनि रात परेपछि ब्रह्मा आनन्दले विश्राम गर्छन्, अर्थात् निदाउँछन्। ब्रह्माको रात र दिनको समान प्रमाण कहिएको छ। फेरि दिव्य 1000 वर्षमा जति समय थियो वा बित्यो त्यति नै समय ब्रह्माजीको रातमा पनि व्यतीत हुन्छ भन्ने प्रमाण पाइन्छ। रात्रि बितेर ब्रह्माजी जागा भएपछि सृष्टि गर्ने काम पहिलेको जस्तै त्यो नवीन सृष्टिमा पनि उनले गर्ने पर्दछ। फेरि सृष्टि गर्दा नारायण भगवान रजस मूर्ति धारण गर्नुहुन्छ। मनु, राजा, सप्तऋषि, देवता, इन्द्र, स्वर्गादि संसारको स्थिति र पालन गर्ने केवल ईश्वरका अंश मात्र हुन्। विश्वको रक्षा चाहिँ सत्वगुण सम्पन्न नारायण भगवानद्वारा गरिन्छ। सत्य, त्रेता, द्वापर र कलि चारै युगमा संसारका स्थितिको मर्यादा पालन गर्न वा गराउन प्रथम सत्ययुगमा कपिल आदि विशिष्ट ज्ञानीको रूपमा अवतार धारण गरेर साङ्ख्य आदि ज्ञानको विस्तार उनै भगवानद्वारा गरिन्छ। त्यसपछि त्रेतामा चक्रवर्ती सम्राटको रूपमा अवतार धारण गरेर संसारका पापी दुष्टहरूको संहार र दमन गर्दै तिनै लोकको रक्षा उनै ईश्वरद्वारा गरिन्छ। अनि द्वापर युगमा व्यासको रूपमा उनै नारायण भगवानले यी विश्वमा अवतार लिएर एउटा वेदलाई चार भाग लगाई त्यसमा पनि अनेकानेक शाखा विभाजन गरेर संसारको स्थिति सन्तुलित र सुरक्षित राख्नुपर्दछ। त्यसपछि कलियुगमा कलिको बढ्ता प्रभावले अनाचारी, दुराचारी र वितण्डावादमा गाडिएका प्रजाहरूलाई सदाचारी र सन्मार्गगामी सत्मार्गगामी तुल्याउन उनै नारायण भगवानले कल्की अवतार धारण गरेर घरमा आउनुहुन्छ। यसै गरी प्रत्येक युगमा नारायण विष्णु भगवानको सात्विक रूपले संसारको स्थिति सन्तुलित राख्नुहुन्छ। त्यसपछि जब संहारको अवसर प्राप्त हुन्छ तब उनै ईश्वरको तामसी स्वरूप तेजस्वी वा अनन्तद्वारा सम्पूर्ण विश्वको संहार गरिन्छ। प्रलयको निम्ति भगवानले तामसी रूप अर्थात् अनन्त रूप धारण गर्नुहुन्छ। सम्पूर्ण जगतमा ज्ञानको सत्यरूप प्रकट गर्ने केवल वेद मानिन्छ। केवल वेद मानिन्छ। यो वेद दुरह र दुर्बोध बुझ्न नसकिने हुनाले कृतयुगको अभ्यास गरेर कलियुगी आचारका अभ्यास नगरिएको बुद्धि मन्द थोरै आयुका ससाना संस्कारादि कर्मबाट पनि परिचित नभएका व्यक्तिहरूलाई ज्ञान लाभ प्राप्त गर्न कठिन पर्ने हुनाले यो सजिलो होस् भन्ने दृष्टिले कलियुगको पहिलो द्वापरमा नै वेद व्यासले वेदको विभाग गरेर साना साना भागमा अलग अलग पारिदिनुहुन्छ। यसरी वेदको विभाजन गर्ने व्यक्तिलाई वेदव्यास भन्दछन्। यस कल्पमा आजसम्म जम्मा 28 व्यास बितिसके। तिनीहरूको नाम निम्नलिखित छ। स्वयम्भू बृहस्पति प्रजापति, स्वयम्भू प्रजापति, के भयो प्रजापति, उशना, बृहस्पति, सूर्य, मृत्यु, इन्द्र, वशिष्ठ, सारस्वत, त्रिधामा, त्रिशिख, भारद्वाज, अन्तरिक्ष, वर्णी, त्रयारुणी, धनञ्जय, ऋतुञ्जय, जय, भारद्वाज, गौतम, हर्यात्मा, आज वाजश्रवा, तृणबिन्दु, त्रक्ष, वाल्मीकि, शक्ति, पराशर, चातुर्कर्ण, श्रीकृष्ण, द्वैपायन व्यास। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां भुवन इन्द्र चतुर्दश मन्वन्तरादि वर्णन नाम द्वितीयोऽध्याय। सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नमन निधन निवेक्षण कृष्ण काले वर्षण पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो भ्रमण सन्तु अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा पुत्रिणा सन्तु पौत्रिणा निर्धना सजना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र इत्र चितोदर कथा प्रसङ्ग। या कुन्देन्दु सारार्धबला या सुप्रस्थापिता या वीणावधन्नमन्तकरा या श्वेतपद्मासना या ब्रह्मा च शङ्कर प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि तत् सकलं परस्मै नारायणाय समर्पितं। हे श्री स्वस्थानी परमेश्वरी देवी, हे श्री स्वस्थानी परमेश्वरी देवी, हे श्री स्वस्थानी परमेश्वरी देवी। जय शम्भो शिव शिव पार्वती भगवान श्री गणेशाय नमः। कुमारजी ओम जय शम्भो शिव शिव पार्वती। ओम श्री स्वस्थानी परमेश्वरी देवी नमो नमः। श्री स्वस्थानी परमेश्वरी।
अब एकचोटि ओम तान्नु।